बडो असामयिक ढङ्गले स्तब्ध हुने समाचार बन्यो प्रकाश दाहालको अवसान। सजिलो थिएन त्यसको सामना गर्ने कुरा, तर सिँगै राष्ट्रका सबै नेपालीहरूको माया, तपाईहरू सबैको सद्भाव, प्रेम, हौसलाको कारणले असम्भव जस्तो लाग्ने त्यो पीडाको पनि हामीले सामना गर्यौं। अहिले भर्खरै प्रधानमन्त्रीजीले जे बताउनु भयो त्यति बेलाको ठोस स्थिति के थियो र त्यो कसरी हामीले त्यसलाई शोकलाई एउटा नयाँ शक्तिमा बदल्ने प्रण गर्यौं भन्ने कुरा आइ नै सकेको छ। म आज एक वर्ष पुगेको उपलक्ष्यमा फेरि सानो निम्तका आधारमा यहाँ उपराष्ट्रपतिजी, प्रधानमन्त्रीजीदेखि सबै पूर्व प्रधानमन्त्रीजीहरू, सभामुख, पार्टीका नेताहरू र मैले अघि नै भने नेपाल राष्ट्रका विशिष्ट योगदान गर्ने सम्पूर्ण तपाई व्यक्तित्वहरूको यो उपस्थितिले हाम्रो परिवारलाई, पार्टीलाई र मलाई फेरि एउटा नयाँ ऊर्जा थपेको महसुस भएको छ। म पार्टीको तर्फबाट पनि, परिवारको तर्फबाट पनि, मेरो तर्फबाट पनि यहाँहरू सबैलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। तपाईहरूको यही प्रेरणा हाम्रो लागि बाँच्ने र कर्तव्य पथमा राष्ट्रको हितमा निरन्तर अगाडि बढ्ने प्रेरणा बन्न गएको छ। यदि तपाईहरूको सहयोग, सद्भाव र प्रेम, विश्वास हुँदैन थियो भने सायद हाम्रो परिवार सायद विघटन भइसकेको हुन्थ्यो। तपाईहरूकै सद्भावले, तपाईहरूकै प्रेरणाले हामी अझ गम्भीर रूपले, अझ जिम्मेवारीका साथ अगाडि बढ्ने हामीले प्रतिज्ञा गरेका छौँ। आज एक वर्ष पुगेको छ र यहाँहरू सबैको सद्भाव सहित प्रकाश दाहाल, जो एउटा उदीयमान प्रतिभाको रूपमा ऊ परिपक्व हुँदै थिए, उनी बालसुलभ कमी कमजोरी पनि थिए, तर समयको साथमा सबै उतार चढाव, घुम्ती मोडहरू जे हाम्रो परिवारले, पार्टीले र देशले बेहोर्यो त्यो सबैसँग नजिकबाट नियालेको नाताले ऊ धेरै नै परिपक्व हुँदै गएको अवस्था थियो र धेरै भरोसा गर्न सकिने स्थिति थियो। तर विडम्बना, घटना त घटि नै हाल्यो। मैले त्यति बेला पनि भनेको थिएँ, आम युवाहरू सबैले प्रकाशलाई जसरी बुझेको देखियो, नर्विक हस्पिटलदेखि पेरिस डाँडा र आर्यघाटसम्म जनभावना जसरी प्रदर्शित भएर देशभरि पनि त्यसले हजारौं र लाखौं प्रकाश निर्वाचन अभियानमा चाहिँ हामी निरन्तर अगाडि बढ्ने र राष्ट्रका अगाडिका चुनौती र जिम्मेवारी पुरा गर्नेमा हामी लागि नै राख्यौँ। आजको यो उपस्थिति र यो सद्भावले पनि हामीलाई अझ अगाडि बढ्ने हौसला प्रदान गरेको छ। अब मैले धेरै भन्नु छैन। यहाँ एउटा प्रकाश दाहालको सम्झनामा एउटा पुस्तक स्मारिकाको रूपमा प्रकाशित भएको छ। त्यसमा सबै कुरा त अटेको छैन, निकै छोटो समयमा तयार गरिएको हुनाले सबै भावहरू जे व्यक्त भएका थिए उनको निधनपछि ती सबै समेट्न सकिएको छैन। तर आजको दिन उनको सम्झनामा केही न केही जानकारी जनतालाई दिनु आवश्यक र उचित हुन्छ भनेर नै यो स्मारिका प्रकाशित गरिएको छ। र यो स्मारिका प्रकाशित गरिएको छ प्रज्ञा स्मृति प्रतिष्ठानको नामबाट। प्रज्ञा स्मृति प्रतिष्ठान भन्दा त्यसको त प्रज्ञा भन्दा अलि एकाडेमिक भन्ने पनि त्यहाँ अर्थ भाव चाहिँ छ, तर त्यसको शाब्दिक चाहिँ प्रकाश र ज्ञानु। किनभने ज्ञानुको क्यान्सरको कारण 3 वर्ष अगाडि नै निधन भएको थियो। त्यसकारण प्रकाश र ज्ञानु स्मृति प्रतिष्ठान भन्ने एउटा बनाउने निर्णय हामीले गरेका छौँ परिवारमा र त्यसलाई औपचारिकता दिनको लागि लिगल कानुनी रूप दिने र त्यो प्रतिष्ठान मार्फत केही रचनात्मक कामहरू गरेर जाने भन्ने हामीले सोचेका छौँ र यो पुस्तक त्यसै सन्दर्भमा त्यही प्रज्ञा स्मृति प्रतिष्ठानको नामबाट प्रकाशित गरिएको छ र आउने दिनमा उनीहरूको सम्झनामा, शिक्षामा, स्वास्थ्यमा, उनीहरूको रुचि भएका अन्य विषयहरूमा अनुसन्धानमा केही कामहरू गर्ने कोसिस गरिनेछ। म यो कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब यो कार्यक्रमलाई लामो नगरिकन अब चाहिँ प्रकाश दाहालको फोटोमा फुल अर्पण गर्ने कार्यक्रम छ र यो सकिएपछि थोरै जलपानको पनि व्यवस्था गरिएको छ र अब क्रमशः त्यसलाई फुल अर्पण गर्ने, पुष्प अर्पण पछि चाय चियापान गर्ने र अनि यो कार्यक्रम पनि स्वतः त्यो सँगै सकिने म घोषणा गर्दै फेरि यहाँहरू सबैलाई मेरो तर्फबाट, परिवारको तर्फबाट, पार्टीको तर्फबाट हृदयदेखि आभार र धन्यवाद भन्दै कार्यक्रम सकिएको म घोषणा गर्दछु। धन्यवाद, अभिवादन।